Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले सरकारद्वारा एक वर्षे संविधान सभाको म्याद थप्ने प्रस्ताव संसदमा प्रस्तुत हुन सकेन, सरकारद्वारा 15 दिनभित्र आफ्नो मातहतमा माओवादी लडाकु र हतियार ल्याउने तयारी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। म्याद थप सम्बन्धी संविधान संशोधन विधेयक टेबुल हुन सकेन समाचारमा नेपाल समाचार पत्र लेख्छ, दलहरूबीच व्याप्त संविधान सभाको म्याद थप सम्बन्धी विवाद औपचारिक रूपमै संसदमा प्रवेश गरेको छ। सरकारको संविधान सभाको म्याद थप गर्ने संविधान संशोधन विधेयक आइतबारको संसद बैठकमा टेबुल गर्ने कार्यक्रम अवरुद्ध भएको छ। अपराह्न 3 बजे बस्ने भनिएको संसदको बैठक साँझ 6:30 बजेसम्म बस्न नसकेपछि आज सोमबार 3 बजेसम्मका लागि सूचना टाँस गरेर बैठक स्थगित गरिएको छ। नेपाली कांग्रेस लगायत प्रतिपक्षी दलहरूले संविधान सभाको म्याद थप विधेयकको प्रक्रिया अगाडि बढाउनु अघि सहमति कायम गरिनुपर्छ, अन्यथा अगाडि बढाउन नपाइने अडान राखेपछि आइतबारको बैठक अवरुद्ध भएको हो। एमाले भित्रबाटै प्रश्न, माओवादीको पुच्छर कहिलेसम्म हुने अर्को समाचारमा सोही पत्रिका लेख्छ, पार्टीभित्र संविधान सभाको म्याद थप गर्ने या नगर्ने भन्ने विवाद रहेकै बेला आइतबारबाट प्रारम्भ भएको प्रमुख सत्तारूढ दल नेकपा एमालेको पोलिट ब्युरो बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष झलनाथ खनालको आलोचना भएको छ। बैठकको पहिलो दिन नै अध्यक्ष खनाल स्वयं पार्टीको अनुशासन र विधि विपरीत चल्ने हो भने कसलाई कसले अनुशासनको पालना गराउने हो भन्ने गम्भीर प्रश्न सदस्यहरूले उठाएका छन्। सोही पत्रिकाले क्षेत्रीयहरूद्वारा बन्द गरिने भनेको सोमबारको उपत्यका बन्द फिर्ता, पहिलो थपिएको म्याद नै असंवैधानिक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकु र हतियार 15 दिनभित्र सरकार मातहत समाचारमा गोरखापत्र लेख्छ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन 15 दिनभित्र माओवादीका लडाकु र हतियार सरकारको मातहत ल्याउने गरी सत्तारूढ दलले सहमतिको प्रस्ताव तयार पारेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र एकीकृत माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच नयाँ बजार स्थित दाहाल निवासमा आइतबार भएको भेटवार्तापछि यस्तो प्रस्ताव तयार गरिएको हो। सोही पत्रिकाले शान्ति संविधान र सहमतिको 9 हप्ते विशेष प्रस्ताव, सवारी साधन तोडफोड, व्यवसायीद्वारा विरोध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 9 सातामा संविधानको मस्यौदा समाचारमा नागरिक लेख्छ, एमाले प्रस्तुत गरेको शान्ति संविधान र राष्ट्रिय सहमतिको प्रस्तावमा प्रधानमन्त्री झलनाथ खनालको मार्ग प्रशस्त गर्नुपर्ने भन्दै उनको राजीनामा मागिएको छ। आइतबारको पोलिट ब्युरो बैठकमा सचिवालयका तर्फबाट महासचिव ईश्वर पोखरेलले प्रस्तुत गरेको प्रस्तावमा प्रधानमन्त्रीको राजीनामा मागिएको हो। एमाले प्रस्तावमा शान्ति प्रक्रियाको सुनिश्चित र संविधान निर्माणको स्पष्ट आधार तयार भए संविधान सभाको समय अवधि 6 महिना थप गर्ने उल्लेख रहेको छ। अस्पतालको गाडी तोडफोड, चिकित्सकमाथि हातपात अर्को समाचारमा सोही पत्रिका लेख्छ, खस क्षेत्री समाजका बन्दकर्ताले आइतबार महाराजगञ्ज स्थित शिक्षण अस्पतालको बस चिकित्सक र चालकमाथि आक्रमण गरेका छन्। आक्रमणले अस्पतालका चालक सोमबहादुर तामाङ घाइते भएका छन् भने बसका सबै सिसा फुटेका छन्। तामाङको मुख र ढाडमा चोट लागेको छ भने न्युरो चिकित्सक विक्रम गजुरेलको हातमा सामान्य चोट लागेको छ। तामाङ आइतबार नै प्राथमिक उपचारपछि घर फर्केका छन्। सोही पत्रिकाले बन्दका कारण 11का परीक्षार्थीलाई शास्ति भएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माथिल्लो कर्णाली आयोजना स्थलमा आगजनी समाचारमा नयाँ पत्रिका लेख्छ, माथिल्लो कर्णाली जलविद्युत आयोजनाका लागि भारतीय कम्पनी जीएमआरले दैलेखको सालतल डाँडामा बनाएका 3वटा भवनमा आइतबार आगजनी भएको छ। करिब 40 जना स्थानीय बासिन्दाले आयोजनाको विरोध गर्दै नारा जुलुस, तोडफोड र आगजनी गरेको प्रहरीले जनाएको छ। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली परियोजनाबाट भारतीय कम्पनीले नेपाललाई दिने 12% बिजुली सिधै राष्ट्रिय प्रसारणमा जोडिने र 88% सिधै भारत लग्ने भएकाले स्थानीय जनता ठगिने भन्दै विरोध हुँदै आएको छ। सोही पत्रिकाले युनिटीबाट 4 अर्बभन्दा बढी ठगिएको पुष्टि, प्रश्नपत्र आउट गर्नेलाई 69 लाख बिगो भराइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। घर फिर्तीमा पुगेकी डोल्मा फेरि जेलमा समाचारमा कान्तिपुर लेख्छ, हत्याको अभियोगमा कुवेतको केन्द्रीय जेलमा आजीवन कारावास भोगिरहेकी डोल्मा शेर्पालाई एकाएक आम माफी दिइयो, नेपाल फर्काउन फिर्ती केन्द्रमा पुर्याइयो पनि, तर आवश्यक कागजातबाट पुष्टि नपाउँदा उनलाई फेरि कारागारमै लगिएको छ।
4 वर्ष अघि फिलिपिनो सहकर्मी हत्या अभियोगमा थुनामा परेकी डोल्मालाई अदालतले सुरुमा मृत्युदण्ड सुनाएको थियो। सोही पत्रिकाले 9 साता चाहिने एमालेको प्रस्ताव बन्द फिर्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आर्थिक सङ्कटमा WFP Nepal अफिसको आकार घट्ने समाचारमा कारोबार दैनिक लेख्छ, संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFP विश्वव्यापी बजेट सङ्कुचित हुनका साथै सरकारले पनि थप बजेट नदिने भएपछि नेपाल स्थित कार्यालयको आकार घटाउने र सेवा कटौती गर्ने निर्णयमा पुगेको छ। चालु वर्षका लागि नेपालमा कार्यक्रम सञ्चालन गर्न WFP लाई 50.13% अर्थात् 5,96,50,000 अमेरिकी डलर करिब 4 अर्ब 29 करोड 48 लाख रुपैयाँ बजेट अभाव हुने भएकाले यो निर्णय गरिएको हो। सोही पत्रिकाले बन्द विरोधी अभियानमा व्यवसायी नेपाल उद्योग वाणिज्य महासंघले बन्द विरोधमा छुट्टै संयन्त्र बनाउने, गाई पालेरै करोडपति भएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.